कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि।
हजुर, यो हो गोलमाल।
मैले रिसोर्टको लागि एकदम राम्रो जग्गा हेर्दैछु। मलाई 2 मिलियन जति चाहिँ पैसा पठाइदिने। ल, इन्जिनियरदेखि सब रेडी गरिसकेँ मैले है। 2 मिलियन चाहिँ एक हप्ताभित्रमा जसरी नै आउनु पर्यो।
चिया हजुरलाई।
ओके, ल 2 मिलियन चाहिँ मलाई एकदम चाँडो पठाइहाल्ने है।
भतिज, no milk tea, only कालो tea. You know gastric?
Yeah.
ए तेरिका, भतिज पनि ठाउँ न कुठाउँ के इङ्ग्लिस खर्च गरिरह भने यो नानीले बुझ्नु पर्यो नि त। या या भनेको, या या भनेको चाहिँ ओके ओके भने जस्तै हुन्छ भन्छ नि नेपालीमा, त्यस्तै हो। हेर भतिज, युरोपको दुध खाइरहेको मान्छेले सिधै आएर यहाँको दुध खान मिल्दैन, चेक जाँच गर्नु पर्यो नि त। उताको दुध र यताको दुधमा धेरै फरक हुन्छ बाबु। उताको दुधमा मक्खनै मक्खन हुन्छ, एक थोपो पनि निकाले आउँदैन। यताको दुधमा मक्खन जति सबै निकालेर पानी मिसाएको हुन्छ। ल भतिज, पहिला म टेस्ट गर्छु। अब मेरो मुखबाट पनि इङ्ग्लिस फुत्तै पो आएछ। भतिजको सङ्गत टेस्ट भनेको जाँच गर्छु भने जस्तै हो कि। अब यो दुधले ग्यास्ट्रिक हुन्छ कि हुँदैन जाँच गर्नु पऱ्यो नि त। पहिला म खान्छु अनि भतिजलाई खुवाउँछु म। ल ल भतिज, यो दुधको चियाले चाहिँ ग्यास्ट्रिक बढाउँछ, त्यही भएर जति ग्यास्ट्रिक बढे पनि मलाई बढोस्, मेरो भतिजलाई ग्यास्ट्रिक हुन दिन्न म। त्यही भएर तैँले खान मिल्दैन। तैँले यो केही गरी खाइस् भने रिसोर्ट कसरी बन्छ यहाँ?
अनि उहाँ चाहिँ युरोपको कुन ठाउँमा बस्नुहुन्छ?
ए, कहाँ हुनु नि, त्यही युरोपको कुवेत।
काका।
ए होइन भन्नै बाँकी छैन, किन आत्तिया त?
अस्ट्रिया भन्ने देशमा, फेरि अस्ट्रेलिया होइन, संसारको सबैभन्दा राम्रो देशमध्येमा पर्छ हो, त्यहीँ बस्छु म।
भतिज पनि भयो के, अब योभन्दा बढी नभन्, यसले इङ्ग्लिस बुझ्दिनँ भनिरहेको छु। त्यो अस्ट्रिया भन्ने चाहिँ कहाँ पर्छ भन्दाखेरि चाहिँ तिमीलाई नक्सामा ल्याएर कहाँनिर हो भनेर देखाउँला नि त, भइगयो नि। ए भतिज, you and you go visit land resort, you know?
Yes.
Yeah, okay. You no, you not go, okay? You inside kitchen go, मासु भात पकाइङ, सऱ्याम कि सऱ्याम इटिङ हामी आएपछि, ओके? गो। हे तेरो गो भने जाऊ भने हो क्या, जाऊ नि जाऊ।
जाऊ जाऊ।
जाऊ, ल यहाँ राखेर लिएर जाऊ।
के तातो न साह्रो लाइलोटे पारेर इङ्ग्लिस बोल्यो भने त्यहाँबाट मिल्छ त, मैले सिकाउँदा त भएभरको सबै यसलाई सुनाउने।
मिलेन र? ए दुई चारवटा त मैले पनि थपेको छ क्या, फुर्ती नराए त। त्यही पनि यसले बुझ्नु पऱ्यो नि, खत्रै इङ्ग्लिस बोलो नरनाथले भन्ने हुन्छ नि त यसलाई त।
ल ल बुढा ल हिँड।
उफ, हैत्तेरिका, बुढेसकाल पो लागेछ। यति उकालो आउँदाखेरि पनि यस्तो स्वाँ स्वाँ हुन्छ, अझै यत्रो उकालो हिँड्नु छ। के गर्नु, अरूको नजरमा भर्खरको भएर हिँड्नु परेको छ, आफ्नो भने भित्रको इन्जन औषधि नखाइकन चल्दै नचल्ला जस्तो छ। जे होस् लोकेसन चाहिँ राम्रै ठाउँमा हेरियो है। ल आहा, ल हेर कति राम्रो खेतीयोग्य जमिन छ, सुन फल्ला चाहिँ पैलपुर भएर धान फलिरहेछ। तर भएर के गर्नु, एउटा कुन चाहिँ कम्पनीले भेट्यो भने चिरा चिरा मासु भाग लगाएको चाहिँ यहाँनिर आएर प्लोटिङ गरिदिन्छ। प्लोटिङ गरेर ठुल्ठुला बिल्डिङ बनाइसकेका हुन्छन्। खेतीयोग्य जमिन जतिमा ठुल्ठुला घर, खाने बेला विदेशीको भर, अनि कहाँबाट हुनु?
ल अन्तरी काका, आज आजदेखि फेरि चियाको भाउ बढ्यो नि।
होइन के भन्छ यो 81 चियाको भाउ किन नि?
अब 81 न 82 मलाई बढाउनु मन लाग्यो बढाएँ। अब चियाको भाउ बढाउन पनि संसदमा गएर बैठक बसेर संसदबाट पास गर्नुपर्ने हो र। खान मन भए खाने, नत्र बाटो लाग्ने।
लु लु भयो भयो, एउटा होटेल खोल्यो भनेर के के नै ठुलो कुरा गर्छस्। म खाँदा पनि खान्न, जाँदा पनि जान्न, के गर्छस् ल हेर त। हे ग्राहकलाई दिएर नहे, फेरि अनुगमन टोली बोलाएर चियाको पैसा बढायो भने तँलाई फेरि कारबाहीमा पारिदिउँला नि।
लु भयो भयो, यस्तो ठाउँमा अनुगमन। उता सहरमा चाडपर्वको बेला भाउ बढाएर जनताको ढाड सेक्दा त केही लछार बाटो लान, यस्ता अनुगमन गरेर के लछार बाटो लाग्ला? त्यहाँ माथि जम्मा 5 रुपियाँ बढाए त हो नि, कत्रो न 500 नै बढाएको जस्तो। लु लु चिया खाने भए खाऊ, न त त्यही चिया पनि यता फिर्ता आउला नि।
के हो केटा, चियामा त चिनी छैन नि?
हेर न, चिनी चियामा हुन्छ, चिनी त बट्टामा हुन्छ नि।
बट्टामा राख्न ल्याएको कि चियामा हाल्न ल्याएको चिनी?
हालेछ हालेछ, पुग्ने हालेछ। यो उमेरमा धेरै चिनी नखाऊ बुढा, उसै त सुगर छ, फेरि चिनी खाएर भएभरका कमिला तिम्रो जिउभरि सलबलाउला।
लु लु धेरै भाषण गर्नु पर्दैन।
235 भयो नि, थाहा छ कि छैन यो चिया सुद्धा?
थाहा छ थाहा छ, तेरो पैसा खाएर म भाग्छु? जतिखेर पनि हिसाब बताछ बताछ। ल यो लि।
अनि यो 5 रुपियाँ चाहिँ के दिने नि?
दिने होइन घटाउने, 235 भएको छ, अब यो 5 रुपियाँ राखेर 230 रुपियाँ लेखेर राख।
तिमीलाई बुढा।
कसरी हो भने यो?
के भावलाई यो? पोहोरभन्दा पराल कम, परालभन्दा यसपालि कम। अर्को पालि त एक पानी मात्र धान होला जस्तो छ। यही धानले वर्षभरि पुऱ्याउनु परेको छ। धान फल्या गति यस्तो, घरमा खाने मुख बढ्या बढै, काम गर्ने कोही छैन। अब म एक्लैले काम गरेर के फलोस् त धान पनि?
धेरै पेच हान्नु पर्दैन कि आमा, हामीले पनि गरेका छौँ, जति गरे पनि नदेख्ने।
गर्यौ गर्यौ, तिमीहरूले केही काम गर्न जाने होइन, त्यही खाना मात्रै जाने छ। बाली लाउने बेला चाहिँ आउनु छैन, खाने बेलामा टुप्लुक्क टुप्लुक्क आइपुग्छ।
कति न खाना दिए जस्तो, एक पुन्युबाट दुई पुन्यु हाल्न पाएको छैन, यत्रो आँखा तर्या।
त्यही खानु नदिएर हात्ती मोटा जस्तो मोटा होला नि तिमीहरू।
ल भो भो आमा, त्यसरी भन्नु पर्दैन। हप्तामा एकचोटि भात खाएर अरू दिन त सधैँ ढेँडो खाइरह त हो नि। मान्छे चाहिँ हप्तामा 3 चोटि मासु खान्छन्, आफ्नो चाहिँ हप्तामा एकचोटि भात, मासु त परै जाओस्।
ओइ तँलाई मैले धान खेलाउ भने कि केलाउ भने? खेलाउने चिज हो यो? उसै त धान कम भइरहेछ, त्यहाँ खेलाएर बस्छ। अलि राम्रोसँग खेलाउ त्यहाँ। त्यहाँ एक गेडा धान खेलेको देखेँ भने बेलुकाको भात बन्द भनिदिएको छु मैले। खान भने यति यति काम गर्नु पर्यो आकाश खस्या जस्तो।
सक्दिनँ आमा, म आफै आएर केलाउनु, जति केलाए पनि यो भुसै जाँदैन।
तिमीहरू खाना कालोहरूलाई दसैँमा पालेर बोका जस्तो पालेर काम चाहिँ म गरौँला नि। खेता काम पनि मैले गर्ने, यहाँ काम पनि मैले गर्ने, अनि भोलि मिला गएर धान पनि मैले कुटेर ल्याउने होला होइन? त्यही भएर घरको खेतको काम भनेको सधैँ गर्नुपर्छ। कहिले काहीँ गर्न नि अल्छी मान्छौ, वर्षमा एकचोटि गर्छौ, अनि कहाँबाट जान्दछौ त तिमीहरूले? ओहो सम्धिज्यू नमस्कार।
नमस्कार नमस्कार।
ओहो मितवा नमस्ते।
नमस्ते नमस्ते।
आउनुहोस् आउनुहोस्, बसौँ, थकाइ लाग्यो होला।
भइहाल्छ नि हजुर।
अकस्मात आउनुभयो त?
अकस्मात होइन नि सम्झिनीज्यू, आकाशमाथिबाट आएको।
आउने थाहा पाए भए म एयरपोर्टमै लिन आउँथेँ नि हजुरलाई।
अब हजुरलाई के दुःख दिनु भनेर नि, बरु पठाएको भए यिनीहरू चाहिँ आएको भए नि हुन्थ्यो, मैले भनिनँ।
प्लेनमा आउँदा गाह्रो भयो होला है हजुरलाई?
कम गाह्रो भयो र हजुर। ओहो, प्लेनको पछाडिपट्टि सिटा परिएछ, घ्याच्च घ्याच्च गर्छ ब्रेक हान्दाखेरि पनि, उफारे उफारे, खाल्टा र खुल्टीमा पारे पारे। हेर्नुहोस् त।
ए हजुर लोकल प्लेनमा आउनु भयो? खाना नि खानु भएको छैन होला?
खै अब खाएको भन्ने कि नखाएको भन्ने हजुर। त्यहाँ आकाशमा एउटा मुङ्लिन भन्ने ठाउँ रहेछ, त्यहीँ ल्याएर घ्याच रोक्यो, अनि यसो ओर्लिएर गएर चिया नास्ता सास्ता खाइयो, अब खाएको भन्ने कि नखाएको भन्ने खै।
आकाशमा मुगलिन पनि छ।
ल छ त, मुगलिन छ, नौबिसे छ, ठाउँकोट छ। अझ त्यो मलेखुमा प्लेन ल्याएर ठ्याक्क तेल हाल्नलाई भनेर रोकेको थियो। माछा बेच्ने मान्छे त झ्याल झ्यालमा ताती, अब झ्याल खोलौँ भने हावाले उडाउला भन्ने डर, बिचरा त्यो माछा बेच्नेहरू त्यसै फर्केर गयो। हेर्नुहोस् त, ल्याउनु पनि पाइएन।
हे आमा पनि मितबाले ठट्टा गर्नुभएको के, कस्तो नबुझ्नु भएको?
ए सम्झिजु पनि ठट्टा पो गर्नुभएको।
म त पहिलेदेखि नै यस्तै हो हजुर। अनि साँच्ची त्यो नरनाथ भन्ने एउटा नमुना थियो नि, त्यो चाहिँ कहाँ गयो भने देख्दिनँ नि त।
एउटा भतिजो भन्ने आएछ, यी सोट हो कि फिसोट खोल्ने भनेर जग्गा हेर्न गइरहेछन्।
भतिजो हो होइन, त्यसको भतिजो को चाहिँ रहेछ त? मैले त कोही पनि देखाएको थिइनँ त।
खै युरोपबाट आउनुभएको रे, कस्तो राम्रो हुनुहुन्छ।
युरोप होइन, त्यसको युरोपमा पनि मान्छे रहेछन् भने।
कति एरिया छ त कति? औ बुढा, रिसोर्ट बनाउनलाई यो जग्गा अलि सानो भएन लाइलोट पाराले?
रिसोर्ट बनाउने भए पो सानो हुनु, तेरो अगाडि भने नि उसको अगाडि नभनाउला नि त।
चुप लाग लाइलोटे बुढा, बढी कुरो नगर, पातर पातर। तिमी बोल्दाखेरि धोती खुस्यायो भने थाहा पाउँदैनौ। ल जग्गा ठिकै लाग्यो मलाई, यसो रेटको कुरो मिलाउनलाई बोलाउ त।
ए भाइ ल यता मेरो भतिजोलाई जग्गा मन पऱ्यो रे, अब के कसो हो कुरो मिलाउनु पऱ्यो नि त।
ल जग्गा अब यही हो, रुमाल जस्तो जग्गा। तपाईँहरूलाई मन पर्यो कि परेन?
मेरो भतिजोलाई जग्गा मन परिसक्यो, दाम चाहिँ मिलाउनु पऱ्यो क्या अलि।
दाम त अस्ति नै भनिसकेको छ नि।
कहाँ भन्ने र गर्नेमा फरक पर्छ नि त।
होइन, अब तपाईँले भनिहाल्नुभयो, आनामा 5000 चाहिँ नि मिलाइदिउँला ल।
भति आनामा 5000 घटाउने भन्छ त के गर्ने?
ल अनि यो खै रुमाल जस्तो बनाएको थियो, त्यहाँनिर छड्के छड्के परे त।
होइन, तपाईँले देख्दा पो त्यो छड्के परेको त, त्यहाँ काटेपछि त मिलिहाल्छ नि त्यो।
अनि किला कहाँसम्म छ त यसको?
ऊ त्यहाँ एकैछिन है, म आइहाल्छु।
के हो काका, यो त छिनछिनमा यस्तो आयो भनेर गइरहन्छ नि त, के हो कुरो?
त्यही त केटोलाई चिनी रोग छ क्या हो कि कुरो मिलाउनलाई यो खानालाई हो कि?
खै
ओए तिमीहरू यो जग्गा के गरेर बस्या? हिजो मात्रै धान काटेर नल सुकाएको ठाउँमा तिमीहरूले खुन्नी?
अनि के कुरा गर्छ काका यो लाइलोटे?
त्यही त म पनि बुझ्न सकिरहेको छैन क्या। यत्रो दुईजना कोट लगाएको मान्छे बसिरहेको ठाउँमा तिमी जे पाए त्यही भन्न मिल्छ? हामीलाई यो खुन्ने फुर्सद छ? हामी त यहाँ जग्गा लिनको लागि नाचजाँच गरिरहेछौँ, हेरिरहेछौँ यहाँ।
चुप, बढी हुने होइन, अहिले म दुवैको करङ बजाउँछु नि फेरि।
अनि के भन्छ नि यी लाइलोटे, हाम्रो करङ बजाउनलाई हामी गिटार हो र?
त्यही त म पनि कुरो बुझिरहेको छैन के। What छ्याक्यास नरनाथ is with.
चुप लाग न चुप लाग, तिम्रो इङ्ग्लिसले ढल्ला फेरि अहिले।
साँच्ची यो जग्गा तिम्रो हो र?
हो, यो जग्गा पनि मेरो हो, यो जग्गा पनि मैले दिउँसो दिउँसो ए हजुर ए हजुर भनेर किने हो। अर्काको जग्गामा अर्को मान्छेले देखायो भन्दैमा बुझ्दै नबुझी नापजाँच गर्ने तिमीहरू?
ए त्यसो पो, त्यसो भए यता हो नि त, एउटा सल्लाह गरौँ। हेर्नुहोस्, मेरो भतिजोले यो जग्गामा रिसोर्ट बनाउँछु भन्छ। खासमा हजुरको रहेछ नि त यो जग्गा, ऐको केटोले त मेरो हो भन्दैछ नि त।
कहाँ उसको हुनु, ऊ त दलाल हो। यो जग्गा मैले कति दुःख गरी किनेको छ, अनि त्यसले रेट चाहिँ कति भनेको थियो नि?
आनाको 6 गरिदिन्छु भन्थ्यो।
अँ दिन्छ आनाको छ, यहाँ त 8 पुगिसक्यो।
हो र? त्यसो नभन्नु न, मिलाउनु न अलिअलि।
मिलाएको मिलाइ भयो, 8 त चलिरहेछ।
काठमाडौँमा त 6 रोपनी 3 आना 3 पैसा जग्गा छ नि मेरो, तर भतिजोले यहीँ रिसोर्ट बनाउँछु भन्छ, त्यही भएर मिलाउनु न अलिअलि।
अह हुँदैन, 8 भन्दा त हुँदैन।
मिलाउन मिलाउनु
ल ठिक छ, 10,000 घटाइदिउँ नि त त्यसमा।
10,000 ठिकै छ, ल जाऊ। कुरो मिल्यो भतिज, खासमा यो जग्गा त उहाँको रहेछ नि त।
ए
सम्धिज्यू, हजुर त्यत्रो महिना युरोप बसेर मलाई के ल्याइदिनु भयो?
खासै त्यस्तो त केही पनि लिएर आएको छैन हजुर मैले।
मैले कत्रो आश गरेको थिएँ, जे भए पनि ल्याइदिनु पर्थ्यो नि।
ल्याइदिएको छु, एउटा सानो केही लिएर आएको छु हजुर, पछि टक्राउला नि हजुरलाई, हुन्न र?
हस्, सम्धिज्यू, मैले त डान्स एक्टिङ सबै सिकिसकेँ, हिरोइन चाहिँ म हुनुपर्छ है अब।
हजुर एकदम स्योर हजुर नै हो, एकदम राम्रो गर्नुभयो हजुरले। ल सबै आउँछ होइन हजुर?
सबै आउँछ।
ल अहिलेको पालि हिरोनी हजुरलाई नै।
मान्छे त हो, स्याबास, म्यानेजर बन्ने खालकै मान्छे हो कि? हेर न हेर।
ए होइन, कामै नपास त कति हाँस्यो भने, हाँस्यो भने नासिन्छ भने थाहा छैन, आफ्नै आँखा फडफडाइरहेछ, जहिले पनि हिही गरेछ गरेछ।
आच्या, म त मेरो कुराले हाँस्यो, तँ चाहिँ किन हाँसेको?
भैँसीको घाँटीमा राम्रै दाम्लो बाँधेर देखेर हाँस्यो नि। होइन, टाई केमा बाँध्छन् थाहा छैन, केही नपाएर अब ट्र्याकमा उहाँ टाई बाँधिरहेछ। टाई त सुटमा लगाउँछन्।
त्यो त हो के, तर मसँग सुट छैन, त्यही भएर यही ट्र्याकमा लगाएर प्र्याक्टिस गरेको नि।
ओहो, फेरि प्र्याक्टिस के को लागि? किन गर्ने प्र्याक्टिस?
अब यो तेन्जी रिसोर्टको म्यानेजर, तो म्यानेजरको पिए। लु अब यो धानसान खेलाउनु पर्दैन, स्टाफले खेलाइदिन्छ मोजले बस।
दैव नि त यिनको बाँदरी फुर्ती। अनि के पारा हो के? कहिले के गुन्डा बन्ने भूत चलेको छ, कहिले के गरेको छ, कहिले के गरेको छ। अब फेरि म्यानेजर बन्ने भूत चढ्यो होइन, खाइन पाई छाला टोपीलाई, पेटमा मुसा घाँटीमा टाई।
भनेपछि तैँले मेरो कुराको विश्वास गरेन होइन?
विश्वास तिम्रो यति पनि छैन। लौ जा मलाई, कहिले के भनेको छ, कहिले के भनेको छ। होइन, कहाँ खोल्ने रे रिसोर्ट?
हाम्रो गाउँमा बन्छ
अनि कसले बनाउँछ नि तिमी जस्तो मान्छेलाई म्यानेजर?
तेरो दाइले, तेरो दाइको भतिजले रिसोर्ट बनाउने अरे, मलाई म्यानेजर तँलाई पिए बनाउने भइसकेको छ।
50% त भइहाल्छ नि छोरी। अब जे भए पनि मेरो भतिजोलाई तिमीले भाइ बनाएको छौ, मलाई काका बाउ बनाएको छौ, अनि छोरी भने रिसाउन त रिसाउँदिनौ नि,
छैन छैन, किन रिसाउनु र?
होइन त भतिज?
हो नि काका। अनि दिदी भिनाजु कता जानुभयो त?
भिनाजु त पार्टीको बैठक भएर सदरमुकाम जानुभएको छ। तर बुवा, यस्तो गाउँमा खोलेको रिसोर्टमा पनि मान्छे आउला त भने।
ए तेरी छोरी पनि के कुरा गरे के त्यस्तो? मान्छे नआउने भए कसैले रिसोर्ट खोल्छ? यहाँ त मान्छे मात्र होइन, टुरिस्ट पनि आउँछ।
ए बुढो, टुरिस्ट भने मान्छे हो, अङ्ग्रेजीमा टुरिस्ट, नेपालीमा पर्यटक भन्छ।
मतलब पर्यटकहरू पनि आउँछन्। मेरो पनि काठमाडौँमा थरो पनि 3 आना 3 पैसा जग्गा त छ नि। मैले त उतै बनाऊ रिसोर्ट सिसोर्ट के के बनाउँछस् उतै बना भनेको, यो भतिजो मान्दै मान्दैन। त्यो काठमाडौँको धुवा धुलो सबै त्यो हो हल्ला गर्दाखेरि चाहिँ यसलाई चित्त बुझेन छ कि, त्यही भएर यो गाउँमै खोल्ने भन्छ। अब युरोपमा बसेको के त्यो गाउँतिरकै वातावरणहरू मन पराउँदो रहेछ के यसले, त्यही भएर हो।
एकचोटि म ज्वाइँसँग कुरा गरौँला नि, त्यसपछि कुरा अगाडि बढाउला हुन्न र बा?
चाँडोभन्दा चाँडो ढिला नगरिकन लाइलोट पाराले यो काम चाहिँ गरिहाल्नुपर्छ है दिदी, फेरि कसैले भड्काउँछ।
भड्काउँदैन भाइ, भड्काउँदैन। म भएपछि तिमी ढुक्क हौ।
अनि छोरी भएपछि ढुक्क हुँदैन त, छोरी प्राणीभन्दा प्यारो छोरी हाम्रो, हाम्रो होइन मेरो, तेरो त दिदी भइहाल्यो नि।
ल भन शिखा, किन यहाँ मलाई बोलाएको तिमीले?
तपाईँ यहाँ फेरि किन आउनुभएको? म आएँ भनेको भए त म उतै आइहाल्थेँ नि। तपाईँलाई यहाँ गाउँमा आउनुपर्छ?
ल हेर, आफूलाई चाहिँ म झन् कतिखेर भेट होला शिखासित भनेर चाहिँ दौडेर आएको, यहाँ किन आउनुभएको भने हुन्छ कि तिम्रो र मेरो बारेमा यहाँ गाउँमा थाहा भयो कि क्या हो?
थाहा त भएको छैन नि। थाहा हुनलाई के बेर? वा सासू चाहिँ सम्धिज्यूले त मलाई नै हिरोनी बनाउने हो भनेर मक्ख परेर बसेका छन्। हेर्नु है, मैले भन्दैछु नि, हिरोनी चाहिँ मै हुनुपर्छ।
ल हिरोनी त तिमी त हो त नि, त्यो बुढीलाई त हुन्छ हुन्छ भनेर फुरुक्क पारिदिने त हो नि, अरूलाई हिरोनी बनाउँछु त मरि।
ए भतिज, त मान्छे अर्कै खालको छस् के? यो गाउँमा बस्दाखेरि यो ढाका टोपी सोपी नलाइकन बस्दा हुने यहाँ?
अनि के कुरा गर्छन् यी बुढा, शिरमा लगा टोपी नला भन्छन्। यो टोपी भनेको त हाम्रो देशको पहिचान हो, मान्छेहरूले लाउन छोडिसके, संसदभित्रमा त लाउँदैन, मैले लगाइरहेको छु, किन फुकाल्ने?
हो म मान्छु तेरो कुरा एकदम सही छ। यो टोपी भनेको सहर माछाको शिर हो, हाम्रो इज्जत हो, सबै कुरो हो।
अनि
तर त युरोपबाट आएको भनेर त्यत्रो हल्ला गरेको छ, अनि मान्छेले देख्यो भने के भन्छन्? पर्सनालिटी अफ the nature भन्ने पनि हुन्छ नि त।
जसोले जेसुकै भनोस्, आज यो टोपी शिरबाट खोलिन्न, कुरो तिमीले मिलाऊ।
ए भइगयो ल, मै मिलाउला नि त, मैले अर्घेलो पार्छ जहाँ गए पनि। अब होइन, यो सपना हो कि विपना हो?
थाहा पाइस् सपना रहेछ कि विपना रहेछ भन्ने कुरा?
ए, विपनै रहेछ, यसरी हातै हाल्नुपर्छ त।
काका दिउ।
यो नमुना फेरि को हो नि?
यसरी नमुना चाहिँ नभनिहाले भए हुन्छ। हुन्छ, हजुरले इङ्ग्लिसमा मोडल भने होला नि त। मेरो भतिज आफ्नै।
भन्नै पर्दैन, मैले हेरेर थाहा पाइसकेँ। दुधको साथी बिरालो, यसलाई सहयोग गर्न आएको होला नि तिमी। तिमीहरू रिसोर्ट खोल्ने, यही पाराले खोलिन्छ रिसोर्ट? तिमीहरू को हो, कस्तो, के काम गर्छौ भन्ने कुरो यो ध्वजबिक्रमलाई सब थाहा छ।
हजुर यो सानोतिनो कुरामा नरिसाइ बस्नुहोस् न। बरु हामी दुईजनाले खोल्ने रिसोर्ट छ नि जुन, त्यसको 2% चाहिँ हजुरलाई दिउँला नि त।
के रे, मैले 2% लिएर तिमीहरू 98% लिने? यो कुरो मलाई मन परेन। मैले 98% लिएर तिमीहरूले 2% पाउने कुरा बुझ्यौ?
होइन हो काका, के कुरा गर्छ यो मान्छे? रिसोर्ट खोल्ने झ्यामी, उसलाई चाहिँ 98 किन दिने? किन दिने?
हेत्तेरी, त चुप लाग्न के, त कुरो बुझ्दैनस्। फिकर not, I'm here, म मिलाउँछु के। ए हजुर मिलाउ न, मिलाऊ, अलिक मिलाएर कुरा गर्नु न, कहाँ ठुलो कुरा गरेर हुन्छ त।
थाहा छ, थाहा छ, मलाई राम्रोसित थाहा छ कसलाई कति कति पर्सेन्ट दिनुपर्छ भन्ने कुरो। अहिले मैले जे जे भन्छु त्यही मात्रै गर्ने।
किन मान्ने? तिम्रो नोकर हो र हामी? तिमीले जे जे भने त्यही त्यही मान्नलाई?
हेत्तेरी, चुप लाग्न के भतिज। मान्ने हजुर, मान्ने ल।
हुन्छ हजुर हुन्छ, चिन्तै मान्नु पर्दैन। सबभन्दा पहिला म तपाईँकै काम गर्छु। खुसी?
के हो लीलाजी,
एकछिन है हजुर, म पछि कुरा गरौँला।
अफिसमा यस्तो तपाईँको आफ्नो व्यक्तिगत काम गर्ने हो? यो त अफिस हो यो।
के रिसाइरह हुने, जे भए पनि तिमी बुढा म बुढी,
लीलाजी, घरको काम घरमा गर्ने, यहाँ अफिसमा होइन।
के फरक पर्छ र?
तपाईँलाई फरक नपर्ला तर मलाई फरक पर्छ। हेर्नुहोस्, यो अफिस हो, यो अफिसको तपाईँ पिए हो, म म्यानेजर हो, नत्र भने राम्रो हुने छैन।
धेरै फुर्ती देखाउनु पर्दैन, नाटक पनि गर्नु पर्दैन मेरो अगाडि।
नाटक रे के यो नाटक गर्ने ठाउँ हो? कसले गर्ने नाटक? यहाँ काम गर्ने ठाउँ हो। तपाईँले काम गर्नु मन छैन, गइहाल्नुहोस्। तपाईँ जस्तो स्टाफ मेरो अफिसलाई चाहिँदैन।
अब
Go out, get out, get out भनेको।
ए अनि के गरे बुढा यो मलाई मेरै घरबाट निकालेको?
त्यस्तो होइन, म साँच्चीकै म्यानेजर त मेरो पिए भएको देखेको छु कि मेरो सपनामा, त्यही भएर त्यस्तो भएको।
हेर न यिनका मोटा बुद्धि।
अच्छा, मेरो डायलग मै माथि बोलेर गयो भाइ।
प्लटिङ गरेर ठुल्ठुला बिल्डिङ बनाइसकेका हुन्छन्, जमिन यो
प्लटिङ गरेर ठुल्ठुला बिल्डिङ बनाउँछन्।
लु लु भयो भयो, एउटा होटेल खोल्यो भने के के न, म जाँदा पनि जान्न।
You and you go visit land resort. Okay, you know? You के पऱ्यो, you don't go.
यही धानले वर्ष बिल पुऱ्याउनु परेको छ। धान।
ल भोबो आमा, फुर्ती लाउनु पर्दैन। हप्तामा एकचोटि भात खानु दिएर अरू दिन त सधैँ भात ढिँडो त।
हजुर, यो हो गोलमाल।